कोटेश्वर भाटभटेनीमा मृत भेटिएका युवाको अन्तिम कल। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट स्टोरमा एकजनाको शव भेटिएको छ। मृत भेटिएका व्यक्ति रामेछाप काँडादेवी गाउँपालिका वडा नम्बर 6 घर भई ललितपुर बस्दै आएका 22 वर्षीय विकास रसाइली हुन्। जलेको अवस्थामा उनको अस्थिपञ्जर मात्र भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक एसपी अपिल बोहराले जानकारी दिनुभयो। ललितपुरको च्यासल बस्दै आएका रसाइली भदौ 24मा साँझ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित कोटेश्वरमा रहेको भाटभटेनी शाखामा आगजनी हुँदा त्यहाँ पुग्नु भएको थियो। चौथो तलामा उनी पुग्दा तलबाट उनीहरूसँगै गएका अरू प्रदर्शनकारीहरूले आगो लगाए। आगोको लप्काका कारणले ओर्लिन नसक्ने भएपछि उनले बुबालाई फोन गरेर बुवा म भाटभटेनीको 4 तलामा छु। त्यो कलको उनको अन्तिम कल थियो। प्रहरीले उनको शवसँगै एउटा मोबाइल फेला पारेको छ। मोबाइलको प्राविधिक जाँच गर्दा रसाइलीकै रहेको पुष्टि भएको एसपी बोहराले जानकारी दिए। बुधबार सरसफाइ गर्दा चौथो तलामा उनको अस्थिपञ्जर फेला परेको हो। शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल पठाइएको छ। मृतकका बुवा पूर्णबहादुर रसाइली प्रहरीको सम्पर्कमा गएका छन्।